मेरो पृष्ठभूमि म नेपाली काङ्ग्रेसको सक्रिय क्रियाशील सदस्य थिएँ। जब नेपाली काङ्ग्रेसले आफ्नो नीति सिद्धान्त पद्धति बेचेर विश्वबाट पतित भएको कम्युनिस्टहरू काँधमा बोकेर हिँड्यो, त्यस दिनदेखि मैले नेपाली कांग्रेस परित्याग गरेर म अहिले राष्ट्रवादी अभियान एउटा पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका केन्द्रीय संस्थापक अध्यक्ष केशरबहादुर विष्टज्यूले सञ्चालन गर्नुभएको राष्ट्रिय शक्ति नेपालको चाहिँ ऊ छु सहमहामन्त्री र चाहिँ मैले अहिले आजभन्दा 10 वर्ष, लगभग 10 वर्ष पुग्न लाग्यो। यस्तो छ, तपाईँको राजा फर्किने भन्ने कुरा कुनै ठुलो कुरा होइन। नेपाली काङ्ग्रेसमा सबैभन्दा ठुलो संस्थापक नेता बीपी कोइराला हुनुहुन्थ्यो। बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने राजाले जति बीपी कोइरालालाई यातना कसैले दिएको थिएन, तापनि चाहिँ उहाँ के भन्नुहुन्थ्यो भने राज संस्था बिनाको नेपाल नेपाल रहन सक्दैन, यहाँ विदेशीको चलखेल बढ्छ र हाम्रो राष्ट्रियता गुम्छ, त्यो राष्ट्रियताले गुम्नाले हामी भोलि धरापमा पर्छौँ भन्ने थियो। अब अर्का चाहिँ कम्युनिस्ट नेता त्यस्तो हुनुहुन्थ्यो मनमोहनजी, पुष्पलाल त हामीले चाहिँ त्यति सङ्गत गरेनौँ। मदन भण्डारीको त हामीले सुनेकै हो, देखेकै हो। खुल्ला मञ्चबाट मदन भण्डारीले राजा तिमीलाई चुनाव लड्न मन छ भने श्रीपेच फुकालेर आऊ, होइन भने 2को ठाउँमा 4 खाऊ भन्नको मतलब के थियो त भन्दाखेरि नेपालमा राज संस्थाको आवश्यकता छ, यो संस्था रहेन भने देश रहँदैन भन्ने थियो। आज तपाईँहरूले देखिरहनु भएको छ देशमा के भइराखेको छ, बाह्य शक्तिको चाहिँ हाबी दिन प्रतिदिन बढिराखेको छ, देश रहने कि नरहने भन्ने अवस्था छ। त्यसकारण महाराज धीराज सरकार श्री 5 ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अगावै 1-2 दिन अगावै जुन सन्देश नेपाली जनतामा दिनुभयो, मलाई साथ दिनुहोस्, सबै मिलेर जनता राजा प्रजा सबै मिलेर देश बचाउँ र चाहिँ नै प्रजातन्त्रको विकल्प अरू हुन सक्दैन, प्रजातन्त्र नै हो, राजनीति पार्टी सचिनुपर्छ भनेर भने हो। अब जहाँसम्म सहमति यो दलहरूले समयमै छिटै यी कुराहरूको निराकरण गर्न सकेनन् भने आज जसरी राप्रपाको नेता धवल शमशेर, महामन्त्री धवल शमशेर र चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई बिना कारण हत्कडी लाएर हिरासतमा लयो र सुन्दैछु जेल पनि लयो भनेको छ। सायद लाग्छ त्यो स्थानमा उनीहरू केही समयपछि उनीहरू आफै जानुपर्छ। तपाईँको जनताको छोरो राष्ट्रपति हुन पाउनु कुनै नराम्रो कुरा थिएन, तर आज चाहिँ नै तपाईँको 35 वर्ष भयो नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा नेपालमा आइसकेको। यो 35 वर्षको पिरियडमा जस्तो म अहिले 60को दशकमा पुग्न लागेँ, 60को हाराहारीमा पुग्न लागेँ, मैले चाहिँ नै पञ्चायत पनि देखेँ, बहुदल पनि देखेँ, गणतन्त्र पनि देखेँ, लोकतन्त्र पनि देखेँ। अब म जतिको एउटा सचेत नागरिकले के मूल्याङ्कन गर्ने हो भने यो चारवटा चाहिँ व्यवस्थामा कुन कालखण्डमा कसले राम्रो गर्यो र देशको परिस्थिति कस्तो बन्यो भन्ने कुराको मूल्याङ्कन गर्ने हो। आज ती कुराहरूको मूल्याङ्कन गर्दा तपाईँको चाहिँ के भयो भन्दाखेरि यी सयौँ हजारौँ सयौँ राजा बाँडे बाउलाई चाहिँ नै राख्नुभन्दा एउटा राज संस्था स्थापना गरेर अभिभावकको रूपमा राख्नु भनेको त्यो देशको लागि कम खर्चिलो पनि हो र चाहिँ नै देश सुरक्षा पनि हो। सबै कुराले चाहिँ नै राजाको चाहिँ नै आवश्यकता परेको छ। मुलुकलाई चाहिँ नै अब अत्यावश्यक नै परिसकेको छ। यो जति सक्दो छिटो हामीले नेपालमा राज संस्थाको पुनर्स्थापना गर्न सकेनौँ भने तपाईँ हामी भोलि नेपाली भएर रहने कि नरहने, आजसम्म स्वाधीन कसैको अधीनमा नरहेको मुलुक आज चाहिँ नै अब मुलुक त रहला, नेपाल भन्ने देश त रहला होइन, माटै र भूगोलै त काहीँ नजाला, तर चाहिँ नै यसको आधिपत्य र यसको मालिक चाहिँ नै अब उत्तर र दक्षिण यत्र ठुला ठुला शक्तिशाली राष्ट्रहरू छन्, उनीहरूको नेतृत्वमा हामी रहनु भनेको हाम्रो सार्वभौम सत्ता कमजोर भएर हामीहरू नेपालीपन नभएको पछौटेपनमा हामी जाँदैछौँ। त्यसकारण मलाई जहाँसम्म लाग्छ राज संस्थाको एकदम अत्यावश्यकै छ। राजालाई त कुनै राजा बन्नु कुनै ठुलो कुरो छैन। राजालाई त के छ, आफू एउटा सक्षम मान्छे, आफ्नो चाहिँ पुस्ताको विरासता 240 वर्षको इतिहास सहर्ष चाहिँ त्याग दिएर ठिकै छ, मैले गर्दा यो देशमा केही नहुन सकेको हो भने म छाडिदिउँला, हेरौँ न त तिमीहरू कसरी गर्दो रहेछौ भनेर त महाराज धिराज सरकारले हाँसी हाँसी दरबार छोडेर त तपाईँहरू जस्तो सञ्चारकर्मी मिडियाकर्मीहरूलाई त देखेकै कुरा हो नि। हामीले पनि त्यो तपाईँहरूकै मिडिया हेरेर सुनेर बसेकै हो। त्यतिखेरसम्म त म अझ भन्नुपर्दा म राजा तिम्रो कदम गलत छ सच्याउ भनेको मान्छे आज मलाई चाहिँ नि यहाँ राजाको लागि चाहिँ भनेर म यहाँ सडकमा नारा लाउँदै हिँड्नु परेको छ भने यो परिस्थिति कसले ल्यायो त भन्दाखेरि यिनै नेताहरूले ल्यायो होइन। यी नेताहरूको हैसियत हिजो के थियो तपाईँ हेर्नुहोस् त। हामीले दिएर खाएका मान्छेहरू हो, चप्पल पड्काएर सिंहदरबार छिर्या हो। आज यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ? अस्ति भर्खर एउटा दुर्गा प्रसाईजीले त सार्वजनिकै गरिसक्नुभयो। हेर्नुहोस्, अहिले राजनीति नेपाल आज मात्रै होइन, विगतदेखि नेपालको इतिहास हेर्ने हो भने राजा त्रिभुवन यही नै अहिलेका राजालाई बाल्यकालमा चाहिँ नि गद्दीमा चाहिँ आरोहण गराएर राणाहरूले त्रिभुवन विदेशिँदा भारतमा चाहिँ नि तपाईँको चाहिँ नि एउटा समझदारी चाहिँ नि नवीन सम्झौता भएको थियो। त्यो सम्झौता को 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 बिच भएको थियो त भन्दा उच्च राजनीतिज्ञ, राष्ट्रवादी नेता बीपी कोइराला, मनमोहन, पुष्पलालहरू जस्ता नेता, त्यसपछि गएर चाहिँ नि प्रजा होइन, त्यसपछि चाहिँ नि मित्र राष्ट्रहरूको सहमतिमा राजा प्रजाको बिचमा सहमति भएर जब प्रजातन्त्र आयो त्यो प्रजातन्त्र के भयो भन्दाखेरि तपाईँको अहिलेको जस्तै यस्तै गतिहीन रूपमा गयो। हामीलाई लागेको थियो हिजो, म काङ्ग्रेसको मान्छे, मलाई पनि के लागेको थियो भने ओहो राजा महेन्द्रले त कता कता गलत पो गरे हो कि भन्ने लागेको थियो। तपाईँ हेर्नुहोस् न, त्यो महेन्द्रको जुन चाहिँ नि 17 सालदेखि 28 सालको बिचको अन्तरालको 10-11 वर्षको बिचमा हेर्नुहोस् त, संसार त्यतिखेर भर्खर विकासको फड्को मारेको बेलामा नेपालले नि विकासको फड्को मारेर अब सयौँ पचासौँ चाहिँ उद्योग कल कारखानाहरू थिए। आज ती उद्योगहरू छन् कुनै भएका उद्योगहरू पनि अस्ति भर्खर एउटा यही चैत 15 गते त्यहाँ जडीबुटीमा एउटा सन्चो भन्ने चाहिँ नि कम्पनी थियो नेपाली। त्यो सन्चोलाई चाहिँ यिनीहरूले के गरे भन्दाखेरि हामी यता आन्दोलनमा शान्तिपूर्वक गरेको आन्दोलनमा असुर ग्यास र यो गोलीगट्टा उ गरेर लखटेर हामीलाई लखटेर उनीहरूले आगो लगाए। अनि भन्दाखेरि यिनीहरूलाई के छ भन्नु होला भने यिनीहरूलाई देशको माया छैन। यिनीहरूलाई चाहिँ नि देश भने यिनीहरूले के हेरेछन् भने आए बाउको गए साउको भन्ने किसिमले जुवा खेलेर बसेका छन्।